एउटा माननीयले अर्को माननीयलाई घडी चोर, सरासर घडी चोरलाई हामी उत्तर किन दिने भनिदिए डिपी अर्यालले।
यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाफ दिँदै हिँड्नुपर्ने।
हिजो मात्रै रामहरि खतिवडाले भन्नुभएको थियो कि सुमिरे टुर एन्ड ट्राभल कम्पनी हो डिपी अर्यालको, यति पैसा खाछ उति पैसा खाछ भन्ने थियो। आज त्यसको प्रत्युत्तर, यति प्रत्युत्तर कडा आएको कुरा सुनेर साध्यै छैन, तपाईँले सुनिसक्नुभयो। अब यसमा घडी चोर नै भनिदिए एउटा माननीयले अर्कोलाई। अब रामहरि खतिवडाको अप्सन के छ भन्दाखेरि उहाँलाई मुद्दा हाल्नु पर्यो, डिपी अर्याललाई मानहानीको मुद्दा हाल्नु पर्यो कि यो संविधान सभा भवनको त्यो रेकर्डबाट हटाइनु पर्यो, एक त गर्नु पर्यो नि। कि अर्को अप्सन के छ भन्दाखेरि सुमिरे टुर एन्ड ट्राभलले कति पैसा खाएको छ त्यसको प्रमाण ल्याएर डिपी अर्याललाई पनि उपसभापति हुन् राष्ट्रसभाका, यसरी रवि लामिछाने सँगसँगै हाल्नु पर्यो। यो तिनवटामा एउटा चाहिँ हुनु पर्यो माननीय। यो त साह्रै बेइज्जतै भयो, मर्नु भयो, यो त सुनि नसक्नु भयो, बाहिर सुन्ने मान्छेले पनि सुन्न सकेन। हेर्नुहोस्, यस्तो खुल्लम खुल्ला तपाईँको घडीको टाइम कस्तो छ, मेरो त ठिकै छ, व्यवसाय गरी खानेले चोरलाई उत्तर दिनुपर्ने भनेपछि त अनि यहाँभन्दा बढी के होला। जहाँसम्म अब रामहरि खतिवडाले केही न केही एक्सन त लिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु।